के के गर्नुपर्छ भन्ने कुराहरू अब हामी पनि हेर्दै जाउँला के। यी डाँका चोरहरूले सम्पत्ति कहाँ कहाँ बाँडिकन को को डाँकाहरूले खाएछन् भन्ने कुराहरू हेरौँला। अब त्यो ठाउँमा गए कतै न दाजु नभएर होइन कि नभएर हजुरले सहारा दिनुभएको त्यो बच्चालाई भाउजूलाई दिनुभयो होला। ठाउँले सम्पत्ति खाइ खाइकन आज मेरो भतिजा अदालतसम्म पुग्छ भने भोलि छोड्ने छैन, केही गर्न सकिनँ भने म ढोकामा हिजोको दिनमा पनि त्यो बच्चालाई हजुरको पनि पालन पोषण हरेक कुराहरू गर्नुभयो होला, आफ्नो छोरा बराबर सम्झेर गर्नुभएको होला। छ मेरो लाइफ मेरो ठाउँमा छ, म त पर्दा म छँदैछु भनेको उनीहरूले मात्रै अहिले अदालतसम्म केस पुगिसकेको छ।
हेलो साथीहरु, सबैजनालाई स्वागत छ मेरो श्रम घिसिङ ब्लग च्यानलमा। अनि साथीहरु, आज मैले फेरि यहाँ धेरै दिनपछि गङ्गा सिंह ठकुरी यानि कि आयुष सिंह ठकुरीको फूपू गङ्गा सिंह ठकुरीको भिडियो लिएर आएको छु। र यहाँ गङ्गा सिंह ठकुरीको साथमा आज बोर्डमा जोडिएको छ एसपी मल्ल पनि। एसपी मल्ल र गङ्गा सिंह ठकुरीको बिच के के भयो भनेर थाहा पाउन हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्न पर्ने हुन्छ। र साथीहरू, हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियो मन परे भिडियोलाई लाइक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै हजुरहरूको लागि मैले सानो भिडियो अगाडि राखेको छु, हेरेर साथ सपोर्ट गर्नुहोला भन्दै भिडियो सुरु गर्छु। हेर्नु साथी भिडियो अगाडि।
दाइ के छ खबर?
ए भाइ यार, जे पायो त्यही नबोल न दाइले, दाइले इज्जत राख न यार, तिमी के बोल्छ यार त?
यस्तो यस्तो दाइ, यता सुन्नु, यता सुन्नु दाइ, दाइको इज्जत राखेको जे पायो त्यो बोलेको छैन। यस्तो हुन्छ कि कस्तो हुन्छ नि?
जे पनि बोल्छ यार भाइ यार, तिम्रो दिमाग के मिल्छ त्यसरी?
होइन, सुन्नु, यता सुन्नु, जेपिटी बोल्यो भने दाइ
के हो कस्तो तिमीहरूलाई सबै थाहा छ, बहिनीलाई थाहा छ, त्यो हाम्रो त्यो म्यामलाई थाहा छ, सबै गरेको छु मैले, भनेको छु दुनियाँ त्यो को हो म को हो सबै कुरा थाहा छ नि त होइन? तिमीहरूले भन्नुपर्छ त्यसो कुराहरू।
यस्तो हो नि त दाइ, सामाजिक सञ्जालमा आइसक्यो तपाईँको पनि भोलिको दिन परिवार छ, दुनियाँ दिनमा तपाईँको पनि बदनाम भएको छ होइन र?
मेरो हो यार, छोरा छ छोरी छ दुनियाँ छ, सुन न, अब मैले त त्यो को हो त्यो को हो त्यो कति वर्षमा बसेँ के हो त्यो सबै थाहा छ नि त होइन? अब त्यसले आफ्नो लाइफ किन आओस् होइन, सुन न, मैले सुन त्यो हिजो एउटा तिमीले भन्यो त्यो गीत एउटा सानो त्यो फेसबुकमा चलाइरहेको थियो, त्यसले त्यो सुनिल भन्ने भाइले त्यो सारा खेलेको रहेछ त्यो मोडल, अनि त्यसमा त्यो सेयर भएको छ कि म हेर्छु है।
तल पनि मलाई थाहा भयो भने त दाइ।
अन्त अहिले पनि तिम्रो नेपाल त्यो यति फेसबुकमा सबै बन्द भइसक्यो होइन। तर त्यो होइन कि तिमीले के बुझ्यौ भने मैले यसरी बोल्न मिल्दैन कि सुना मैले यसरी बोल्न मिल्दैन, तिमीलाई थाहा छ म को हो के हो भन्ने कुरा होइन, बहिनीलाई थाहा छ, म्यामलाई थाहा छ होइन। तिमीले के भने जे पनि त्यो त्यो राम्रो होइन नि त बाबु होइन, म को हो थाहा छ नि त होइन, भन त।
यस्तो यस्तो हो, तपाईँ त्यही जेपिटी नबोले तपाईँ माथि आएर बोल्दै बोल्नु थिएन नि त दाइ, मेरो दाइ, मेरो प्यारो दाइ, मेरो पङ्खुली दाइ। तपाईँ यस्तो हो नि त दाइ, त सुन है, तपाईँ एउटा गभर्मेन्ट जब गर्नुहुन्छ, हरेक कुरा यो सोसियल मिडियाको तपाईँलाई केही इफेक्ट पर्दैन कि तपाईँको जति जति बदनाम भएको छ, तपाईँको भोलिको दिन फ्युचर होला, छोराले बिहा गर्ला होइन, छोरी छ, तपाईँको चाहिँ के चाहिँ इज्जत छ ल भने तपाईँ एउटा अवतारमा हुनुहुन्छ, सरकारी जागिरमा उ गर्नुहुन्छ, भोलिको दिनमा यहाँ सामाजिक सञ्जाल भनेको यो के आउँदै नआउनु, आइसकेपछि हरेक कुराहरूको बाधाहरू हरेक कुराहरू गर्नुपर्छ, बुझ्नुपर्छ दाइ, बुझ्नुभयो नि? तपाईँ भन्नुपर्छ त्यो कुरा खुला र स्पष्ट रूपमा भन्नुपर्छ। तपाईँले भनेर तपाईँलाई केही नोक्सान हुने पनि होइन, केही पनि होइन, तपाईँ केही जाने पनि होइन, किनभने तपाईँ सत्य हुनुहुन्छ भने तपाईँ बोल्नुपर्छ। नत्र पनि हामीले मुद्दा हाल्दैछ, त्यो मुद्दा हालेकोमा कि तपाईँ पनि जग्गा बेचेर खानु परेको हुनसक्छ, खानुभएको थियो तपाईँले जग्गा बेचेर, तपाईँ पनि हिँड्नु भएको थियो होइन र?
कहाँ हुनु भाइ यार, त्यो साला को हो भन्ने कुरा तिमीलाई थाहा छ नि भाइ होइन।
भन्नु न, भन्नु,
म कति के छु भन्ने कुरा त बहिनीलाई म्यामलाई सबै थाहा छ, म कति आफैमा त्यो मान्छे होइन, म त लाजले श्रमले किन गर्नु भनेर मात्रै भने नि होइन, त्यो कुरा हो नि त मेरो भाइ। अब त्यो कहाँ, अब त्यो साला छोरा सबको अगाडि पानी लगाएर मैले साथी हुन्छ त मैले। ओके ल बाबा, राम्रोसँग तिमीलाई ल म सुतेँ है त।
बस्नु बस्नु दाइ एकछिन।
दाजु दर्शन, दाजु दर्शन गरेँ है मैले हजुरलाई।
ल हाम्रो ल भन्नु
दाजु दर्शन दाजु,
नुङ्गा हो?
होइन, हाम्रो भाइको
हजुर दाजु, हजुर
भन न,
बहिनी हो।
दाजु हजुरलाई हजुर।
भन त।
अनि दाजु हजुरले गर्नुपर्छ यो कुराहरू के हो कस्तो भन्ने कुरा हजुरले गर्नुपर्छ। बाबुले त्यतिखेर भनेको केही पनि होइन, भनेको के हो भनेपछि मेरी मम्मीको लाइफ मेरी मम्मीको ठाउँमा छ, मेरो लाइफ मेरो ठाउँमा छ, म त पर्दा म छँदैछु भनेको उनीहरूले मात्रै अहिले अदालतसम्म केस पुगिसकेको छ। त्यो बालकको ज्यान केही हुन गयो भने एउटा मेरो दाजुको ज्यान पनि रहेन, एउटा मेरो दाजुको सम्पत्ति मेरा बुवाको सम्पत्ति हो त्यो, मेरो दाजुको भन्दा पनि मेरो बुवाको सम्पत्ति हो त्यो। मेरा बुवा मेरो दाजुभाइ तीन दाजुभाइ अहिलेसम्म छुटिया पनि छैनन्। त्यो दाजुभाइ सबैको भाग अंश लाग्ने जग्गा हो त्यो, एकजनाको मात्रै होइन। तर त्यो जग्गा पनि न जग्गा रह्यो न मेरो दाजुको ज्यान रह्यो, कुनै पनि रहेन होइन अहिले। तर यो कुराहरू भोलि त्यो आयुषभित्र जेलमा जानुपर्छ भने म हजुरको ढोकामा आएर झुन्केर मर्छु कसरी दाजु? हजुर कुरा सुन्छ। तर हिजोको दिनमा मेरो बुढी यो ऊ मेरो बुढी, ऊ मेरो सालो, ऊ मेरो यो मेरो बुढी नभनेको भए, त्यो ठाउँमा गएर नभनेको भए त्यो आयुषले पनि भन्थेन कि।
त्यो ठाउँमा गएर हजुर यो मेरो बुढी, यो मेरो सालो, यो मेरो जेठान, यो मेरो भनेर हजुरले त्यो नभनेको भए त्यसले बोल्थेन कि त्यो कुराहरू पनि होइन। मेरो मम्मीको लाइफ मेरो ठाउँमा, मम्मीको ठाउँमा छ, मम्मीले बिहा गरेर बस्नु भएको थियो भन्थेन कि बाबुले होइन। आखिरी त्यो भनेको उनीहरूले त्यति बाबुले भनेको उनीहरूले अहिले अदालतसम्म केस पुग्यो होइन। हरेक कुराहरू घरभित्रको हाम्रो हरेक घर फ्यामिलीको मेरो माइती घरभित्रको इज्जत भन्ने कुराहरू केही रहँदै रहेको छैन। एउटा मेरो दाजुको ज्यान पनि छैन रहेको होइन, एउटा मेरो बाबुको सम्पत्ति रहँदैन भनेपछि यो ठाउँमा हजुरले यो छिनाफाना कसरी हुने कसरी गर्नुपर्ने हजुरले नगरेसम्म भोलि यो बच्चाको ज्यान यो बच्चा भित्र अदालतसम्म केस पुगिसक्यो दाजु।
त्यो त नि
तर त्यो मान्छे एक दिन मात्रै भित्र जाओस् त, तर म सोझो मान्छे हो, मेरो भतिजो आयुष पनि सोझो, हिजोको दिनमा मेरो दाजु पनि सोझो हुनुहुन्थ्यो, अहिले मेरो बुवा पनि सोझो, बुवा त यो संसारमा नै मरेर गइजानुभयो।
मलाई दाइ यस्तो हो कि यस्तो
तर त्यो बच्चा एक दिन मात्रै भित्र जाओस् त, म हजुरको ढोकामा म बाबुकी छोरी होइन, केही गर्न सक्दैनौँ, हामी सोझो गाउँको मान्छे हौँ, केही गर्न सक्दैनौँ। हजुरले मेरो बुढी भनेको हुनाले मात्रै त्यो बच्चाले बोलेको, नत्र केही पनि बोल्थेन कि त्यहाँ।
सुन न, त्यो कुरालाई लिगल रूपमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, म चाहिँ लिगललाई हाम्रो होमलाई हाम्रो
मैले जस्तो मेरो दाजु मरेर गएको माइली दाजु त्यहाँसम्म सोचिरहेको छु हजुरलाई। हिजोको दिनमा पनि त्यो बच्चालाई हजुरको पनि पालन पोषण हरेक कुराहरू गर्नुभयो होला, आफ्नो छोरा बराबर सम्झेर गर्नुभएको होला है, जहाँसम्म लाग्छ।
त्यसले कति फ्रड छ मेरो अफिसमा गएर हेडक्वार्टरमा गएर लिगल शाखामा त्यसलाई निवेदन दिएर दुनियाँदेखि लिएर म मिसनमा गए बेला पनि दुःख दिएर कति के गर्छ तिमीलाई त्यो हामी भेटौँ, म सबै प्रुफ दिउँला तिमीलाई होइन। त्यो कति फ्रड हो कति के हो भनेको त्यो हामीले भन्नु पर्दैन नि, त्यो कस्तो रहेछ भनेर थाहा भएन नि त अहिले दुनियाँलाई।
हजुर त्यही त दुनियाँलाई पनि थाहा भइरहेछ त्यो अदालत केस कसरी पुग्यो दाजु। त्यो केसको लागि हजुर अगाडि बढ्नै पर्छ। त्यो बाबु एउटा मेरो दाजुको ज्यान छैन, एउटा मेरो दाजुको नासो भनेको त्यही हो। मेरो बाबुको सम्पत्ति पनि रहेको छैन अहिले, कसका कारणले रहेको छैन, त्यो सम्पत्ति कसका पेटो पसेको छ भन्ने कुराहरू त्यो देवी देवताले छुट्याउनेछ भोलिको दिन, त्यो छँदैछ। अड्डा अदालतले छुट्याउला त्यो कुरा पनि छँदैछ। तर त्यो बच्चा 21-22 वर्षको बच्चालाई आजसम्म यति तनाव दिएर सम्पत्ति खाइ खाइकन, यी डाँका चोरहरूले सम्पत्ति खाइ खाइकन आज मेरो भतिजा अदालतसम्म पुग्छ भने भोलि छोड्नेवाला छैन, केही गर्न सकिनँ भने म ढोकामा मेरो कुराहरू त कहाँबाट कसरी के हुने हजुर जान्ने सुन्ने मान्छे, हरेक कुराहरू जान्ने सुन्ने मान्छे हो, त्यो हामीले बुझेका छौँ। कहाँबाट के के गर्नुपर्ने हजुरको ठाउँमा छ दाजु, अरू केही छैन। त्यो बच्चा कति सोझो भन्ने कुराहरू हामीले भन्दा नि हजुरलाई थाहा छ, त्यो बच्चा कतिको त्यहीको दिमाग कतिको छ कस्तो छ भन्ने हजुरलाई थाहा छ त्यो कुरा।
होइन, उसले मलाई त ठिक छ, मैले उसलाई छोडेको 79 सालमा हो। जब मैले छोडेपछि उसले ऊभन्दा मभन्दा पछिको अब सबै कहानी सबै जनतालाई थाहा छ, पछि को कोसँग के गरेर त्यो ड्याम त्यो सबै थाहा छ है दुनियाँलाई। तर त्यसले त्यो जग्गा कसलाई बेच्यो, के गर्यो, कसरी गर्यो, कसरी सिद्ध्यायो, मलाई त सिद्ध्यायो सिद्ध्यायो, छोरालाई पनि मुद्दा हाल्ने कस्तो आमा हो त्यो आमा त म पनि आमा, मेरो आमा छ, मेरो बहिनी छ, मेरो छोरी छ होइन, म मेरो दिदीबहिनीहरू छ होइन, म आमा दिदीलाई रेस्पेक्ट गर्ने मान्छे म हो नि त होइन, मेरो दर्जा त्यो हो नि त होइन र। म कति गरेँ तिमीहरूबाट त मेरो आफ्नो बहिनीहरू हो नि त होइन र।
हो हो।
तर यसले चाहिँ त्यसले भन्नु पऱ्यो कि त्यसले मुद्दा फिर्ता लिनु पऱ्यो र आएर सोसियल मिडियामा म माया मागेर अस्ति बोलेको थिएँ, पहिला मैले गल्ती बोलेँ के के बोलेँ भनेर त्यस्तो बोलेर बोल्नु पऱ्यो। त्यसले बोल्नुपर्छ कि त्यसले बोल्नै पर्छ कि त्यसले ल छोराको लागि के पनि होइन, ल ठिक छ मेरो गल्ती भयो, म एक्सक्युज माग्नुपर्छ कि त्यसले। मैले यसरी मिडियामा बोल्नु हुन्थ्यो, मैले बोलेको छु आज होइन, त्यहाँदेखि मेरो मलाई भोलि के होला आफ्नोमा छ, तर म चाहिने कुरा म गर्छु नि त होइन।
चाहिने कुरा हजुरले बोल्नै पर्छ दाजु, चाहिने कुरा बोल्नै पर्छ।
त्यो मेरो तिमी हो, त्यसले चाहिँ त्यो मुद्दा लिएर छोराको लागि
भाउजूको माइती घरमा गएर यो मेरो बुढी, यो मेरो साला भनेर हजुर प्रमाण दिने, मेरो भाउजू आउने र है, मेरो भाउजू मेरो दाजु हुँदाहुँदै हजुरले लगेको पनि होइन, होइन लगे पनि, तर मरिसकेपछि भाउजू जान पाउनुभयो।
मैले के
हाम्रो नाता भाउजू नन्न भन्ने नाता कहिले पनि कहीँ गए पनि कट्टैन दाजु, कुनै ठाउँमा गए कट्टैन दाजु नभएर होइन कि नभएर हजुरले सहारा दिनुभएको त्यो बच्चालाई भाउजूलाई दिनुभयो होला, आफ्नो ठाउँमा छ। हजुर उहाँको भाउजूको माइतीको घरमा गएर उहाँ मेरो बुढी भनेपछि कसले भन्न पाउँदैन, कुन ठाउँमा छ र अधिकार, मल्लको बुढी होइन भन्ने अधिकार कुन ठाउँमा छ ल, हामीले भन्न पाउँदैन कसैले पनि। अनि त्यो मेरो बुढो काँचो ढेकाइदियो भनेर त्यो बच्चाले अदालत केस गर्ने आजसम्म, त्यत्रो सम्पत्ति खाने, पेन्सन पट्टा खाने, 7 वर्षसम्म फुल तलब आउँथ्यो, यहीका लागि यो गरेँ यहीका लागि ऊ गरेँ भनेर अहिले ससुराले मारेर पिटो मावती भएन मलाई कुटो पिटो भनेर मेरो बुवाको मरेको मान्छेको पनि बन्दम गरिदिने, सम्पत्ति पनि टोटल बेचेर खाइदिने।
त्यो त तिम्रो
सागर दाइ, तपाईँ तल झर्नुहोस् होइन।
ए विनोद दाइ चुप लाग्यो त झर्छ।
यी को को डाँकाले के के गरेका छन् यी चोरहरूले, यी चोरहरू डाँकाहरूले को को डाँकाहरू मिलेर के के गरेका छन् अब हेर्दै जाउँला। हामी सोझो मान्छे हौँ, तर गर्नु अब के के गर्नुपर्छ भन्ने कुराहरू अब हामी पनि हेर्दै जाउँला के। यी डाँका चोरहरूले सम्पत्ति कहाँ कहाँ बाँडिकन को को डाँकाहरूले खाएछन् भन्ने कुराहरू हेरौँला अब।